दर्शकवृन्द, आजबाट नयाँ नेपाली कथानक चलचित्र गौथली प्रदर्शनमा आएको छ। चलचित्रले राम्रै एडभान्स बुकिङका साथ मैदानमा उत्रिएको छ र फिल्मले बक्स अफिसमा मर्निङको सो देखिने कतिपय हलहरू हाउसफुल गरेको छ भने कतिपय हलमा 50% को अकुपेन्सी लिएको छ। फिल्मले बक्स अफिसमा केही हल त एडभान्स बुकिङमै सोल्ड आउट गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ गौथली फिल्म आज पहिलो दिन नेपालभरि कति हलमा कति सोका साथ प्रदर्शनमा आएको छ, फिल्मले बक्स अफिसमा फाइनल एडभान्स बुकिङ कतिको गरेर आज बक्स अफिसमा कतिको कमाइ गर्न सफल होला भनेर। त्यसैले तपाईहरु पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली यस फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। दर्शक महानुभावहरू, डाक्टर कपिल रिजालको निर्देशनमा डाक्टर भोला रिजालको कथा रहेको यो फिल्मले एक युवतीले आफ्नो पढाइका लागि गर्ने सङ्घर्ष र विवाहपछि झेल्ने दुःख सुखको कथावस्तु उठान गरेको छ। फिल्ममा डाक्टर कपिल रिजाल सहित गिरिराज घिमिरे, निश्चल कुँवर, अभिमन्यु निरबी, शिव शर्मा, निरज नेपाल र मन्दीप गौतमको पटकथा एवं संवाद छ। फिल्ममा अरुण छेत्री, सिमरन खड्काका साथमा लेजेन्डरी कलाकार मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे, लुनिवा तुलाधर, रविन्द्र झा, ईश्वरी बराल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। हरि हुमागाईले खिचेको फिल्मलाई मिलन श्रेष्ठले सम्पादन गरेका हुन्। फिल्ममा शम्भुजित बास्कोटा, थानेश्वर गौतम र प्रशान्त शिवाकोटीको सङ्गीत छ भने फिल्मको म्युजिक भिडियोलाई रामजी लामिछाने र मौसम हिमालीले कोरियोग्राफी गरेका हुन्। भोला रिजाल प्रोडक्सन प्राली र सुमन गिरी प्रोडक्सन प्रालीको ब्यानरमा निर्माण भएको फिल्ममा सुमन गिरी र डाक्टर भोला रिजालको लगानी छ। फिल्मको कार्यकारी निर्माता सरला रिजाल हुन् भने फिल्मको सहनिर्माताहरूमा इन्दु गिरी, मनिष रिजाल, त्यसैगरी प्रलय रिजाल र जीवन ओली छन्। यो फिल्मलाई आज पहिलो दिन श्रावणको 1 गते जुलाई 17 तारिकबाट नेपालभर रिच एन्टरटेनमेन्ट, एप्पल एन्टरटेनमेन्ट र एफडी कम्पनीले प्रदर्शनमा ल्याएको हो। यो चलचित्रले देशव्यापी रूपमा देशभरको मल्टिप्लेक्समा 136वटा सो प्राप्त गरेको छ। तर खल्ती एपमा चेक गरेर हेर्दाखेरि बाँकेको सिनो रोयल, त्यसै गरी यता देशको दोस्रो ठुलो मल्टिप्लेक्स चेन आइएनआईको भने कुनै पनि सो देखिएको छैन। त्यसबाहेक देशको सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्स सिनेमाजले फिल्मलाई भ्याली भित्र र भ्याली बाहिरको 16वटा आउटलेटमा 40 सो दिएको छ। त्यसै गरी फ्रेन्ड सिनेमाज बुटौलले 200, धरानले 200 र इलामले 300 गरी फ्रेन्ड सिनेमाजले 3वटा आउटलेटमा 700 दिएको छ। त्यसै गरी वान सिनेमाज कालीमाटीले 300 र बानेश्वरले 400 गरी वान सिनेमाजले 2वटा आउटलेटमा 700 दिएको छ। किर्तिपुर सिनेप्लेक्सले 400 दिँदा काउसती सिनेम्याक्सले 400 दियो, एफक्यू सिनेमाजले 400 दियो भने बिग मुभिजले पनि फिल्मलाई 400 दिएको छ। डिम्याक्स सिनेमाजले 300 दियो भने बामेल सिनेमाजले पनि 300 दिएको छ। शुभकामना सिनेमाजले 300 दिँदा बिएसआर मुभिज र म्याङ्गो जनज्योति सिनेमा पर्सा चितवनले भने 500 दिएको छ। त्यसै गरी मिडटाउन सिनेमाज पोखरा र जीएसएफ सिनेमाज खाँदबारीले 200 दिएको छ। विराट सिनेले 400 दियो भने एसके सिनेमाजले 300 दिएको छ। इलाइट सिनेमाजले 400 दियो भने इन्फिनिटी मुभिज र कमल विनायक, त्यसै गरी भिएफएक्स सिनेमाज दाङले पनि 400 दिएको छ। पाथीभरा सिने प्लाजा बिर्तामोड र जय नेपाल हलले 300 उपलब्ध गराएको छ। त्यसै गरी चलचित्रलाई सिटी सिनेमा, ओम्याक्स र सेन्ट्रल मल्टिप्लेक्सले 100 दिएको छ। नेपालभर यो फिल्मले 136 भन्दा बढी सो देशभरको मल्टिप्लेक्समा प्राप्त गरेको छ। सो सुरु हुनभन्दा अगाडि यानि कि 8 बजेसम्म। अब केही सिङ्गल स्क्रिन पनि जोड्दाखेरि फिल्मले नर्मली पनि 150 भन्दा बढी सो प्राप्त गरेको हुनुपर्छ। यो चलचित्रको मैले हरेक सोको एडभान्स बुकिङ गरेको छु। फिल्मले सो सुरु हुनभन्दा अगाडि फाइनल एडभान्स बुकिङ बिहान 8 बजेबाट सो सुरु भएको छ भने तत्कालीन समयसम्म प्राप्त गरेको सम्पूर्ण सोबाट 10,64,174 रुपियाँको एडभान्स बुकिङ गरेर मैदानमा उत्रिएको छ। यो चलचित्रको प्रदर्शन अगावै टिजर, ट्रेलर तथा गीत सङ्गीतले पनि दर्शकमाझ राम्रो हाइप क्रिएट गर्यो भने दर्शकलाई ल्याएर काउसती सिनेम्याक्समा यो चलचित्रको निर्माण पक्षले एउटा सो गरेको थियो, जहाँबाट फिल्मले गजबको प्रतिक्रिया प्राप्त गर्यो। सोमबार गरिएको प्रिमियरमा पनि जति पनि सञ्चारकर्मी, कलाकार तथा प्राविधिकहरू र अन्य व्यक्तिहरूले हेर्नु भएको थियो, सबैले गौथलीको खुलेर प्रशंसा गर्नुभएको थियो। विशेष गरी अरुण छेत्रीको अभिनयको चौतर्फी तारिफ भइरहेको थियो। चलचित्रको हाइप, चलचित्रले गरेको एडभान्स बुकिङ र प्राप्त गरेको सोच काउन्ट हेर्दाखेरि अब 20 देखि 25 लाख हाराहारीको ओपनिङ गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब चलचित्रको त्यो पनि डे, इभिनिङ र नाइट सोमा अकुपेन्सीमा अझै वृद्धि भयो भने चलचित्रको मर्निङको सोको वर्ड अफ माउथ राम्रो आयो त फिल्मले बक्स अफिसमा उछाल कायम गर्न सक्छ र चलचित्रले योभन्दा पनि बढी कमाई गर्न सक्छ। अब एक्ज्याक्टली रूपमा दिनभरिमा प्राप्त गरेको सोमा कस्तो अकुपेन्सी लिएर फिल्मले बक्स अफिसमा आज पहिलो दिन कतिको कमाई गर्छ त्यो त हामी भरेसम्ममा थाहा पाइहाल्नेछौँ, किनभने भरे हामी पिबी मिडिया युट्युब च्यानलमा यसको दिनभरिको रिपोर्ट तयार पारेर हजुरहरूलाई प्रस्तुत गर्ने नै छौँ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरू चलचित्र गौथली हेर्नको लागि प्रतीक्षामा हुनुहुन्थ्यो किन? यदि हुनुहुन्छ भने र हेर्न जाँदै हुनुहुन्छ भने कृपया हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला। साथै यो फिल्म हजुरले हेरेर आइसके पश्चात हजुरलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया पनि तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। सम्पूर्ण हाम्रा देश तथा विदेशमा छरिएर रहनुभएका भगवान रूपी दर्शक श्रोतालाई पनि श्रावण सङ्क्रान्तिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद, शुभ दिन।